नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। यो 2-4 दिन चाहिँ अलिकति डिस्टर्बेन्स भएको कारणले गर्दाखेरि साथीहरू भिडियो त्यति राम्रो गर्न पाइएन हैन। र आज फेरि पुनः अब मेरो सदा झैँ डेली अपडेटहरू आउनेछ साथीहरू। र मेरो जति पनि साथीहरूले सन्तोष अम्बुले राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला हैन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ, नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। कन्जुसाइ नगरिदिनु होला साथीहरू। तपाईँहरूको सानो सहयोगले मेरो च्यानल धेरै अगाडि बढ्न सक्छ हैन। विशेष गरेर अब तपाईहरुलाई थाहा नै छ, रेगुलर मेरो भिडियो हेर्नुहुने साथीहरूलाई त हैन, अब म पनि 6-7 वर्ष अगाडि वैदेशिक रोजगारबाट फर्किसकेपछि मैले अब यो पाखरीबासे लोकल कालो बङ्गुरको व्यवसाय सुरु गरेको र आजसम्म पनि निरन्तर दिइरहेको अवस्था छ साथीहरू। र यदि तपाईहरुलाई पनि यो लोकल कालो पाखरीबासे बङ्गुरको व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि, पाठापाठी तपाईहरुले कतै पाउनु भएको छैन भनेदेखि हैन, खोज्दै हुनुहुन्छ भनेदेखि यो सन्तोष अम्बुले राई युट्युब च्यानलमा चाहिँ भनेको मैले मेरो मोबाइल नम्बर छोडेको छु। अगाडिको भिडियो हेर्नुहोला हैन, त्यहाँ मोबाइल नम्बरहरू पाउन सक्नुहुनेछ। र वाट्सएप पनि त्यही नम्बरमा छ, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो फेसबुक आइडीमा पनि सन्तोष अम्बुले राई छ हैन, सर्च गर्नुहोला, एड गर्नुहोला हैन। म्यासेन्जर माध्यम पनि हामी कुरा गर्न सकिन्छ। र धेरै टाढा टाढाका साथीहरूलाई मैले पाठापाठी उपलब्ध गराइसकेको छु। तपाईँको धादिङदेखि लिएर गोर्खादेखि कुरिन्टार, काठमाडौँ हैन, पाँचथर, विभिन्न ठाउँहरूमा चाहिँ मैले पाठापाठी उपलब्ध गराइसकेको छु। र बाँकी साथीहरू पनि छन् दुई चारजना हैन लाइनमा। र यदि तपाईँ नयाँ साथीहरूले पनि पाखरीबासे लोकल कालो बङ्गुरको व्यवसाय गर्नु चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला साथीहरू। पाठापाठी एकदम उत्पादन हुने क्रममा छ। अब लगभग तपाईँको 2 देखि 3 हप्ताभित्र चाहिँ यी बङ्गुरहरूले पाठापाठी दिन्छन्। यो दोस्रो हुने हो, दोस्रो चोटिको पाठापाठी चाहिँ एकदम राम्रो पनि हुन्छ हैन। पहिलो बेतको अलिक बढ्दैन भन्थे, तर साथीहरू मजाले बढ्दो रहेछ। मैले पहिलो बेतेको पाठापाठीहरू कटिङको लागि पालिरहेको छु। र यो चाहिँ अलिकति लोकल र पाखरीबासे क्रसको हो। यो यस्तै खालका पाठापाठीहरूको अर्डर छ हैन, 30 पिस अर्डर छ। र यसलाई अलिकति चाहिँ मैले अलिकति साइज निकाल्न खोजिरहेको छु। यो चाहिँ बाहिरबाट ल्याइएका पाठापाठी हुन्, मेरो उत्पादन होइन साथीहरू। र तपाईहरुलाई चाहिँ यदि पाखरीबासे लोकल कालो बङ्गुरको पाठापाठी चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। तर यो चाहिँ होइन पाठापाठी, यो चाहिँ लोकल र पाखरीबासे क्रसबाट हो है साथीहरू। यो चाहिँ अलिकति वेट, यसले चाहिँ 75-80 किलो मात्रै दिन्छ, धेरै दिँदाखेरि 80सम्म दिन्छ हैन, नभए तपाईँको 65-60 त्यस्तै एभरेजमा त्यस्तै आउँछ साथीहरू। ल तपाईहरुलाई यदि पाखरीबासे कालो बङ्गुरको पाठापाठी चाहियो भनेदेखि चाहिँ तपाईहरुलाई म देखाउँदैछु, यहाँ हेर्नुहोला साथीहरू, सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला हैन। अब यदि तपाईलाई लोकल पाखरीबासे कालो बङ्गुरको पाठापाठी चाहियो भने चाहिँ यस्तो आउँछ है साथीहरू। यो चाहिँ हो है पाखरीबासे लोकल कालो बङ्गुरको पाठापाठी। यसमा पनि तपाईँको दुई प्रकारको लुक्स आउँछ पाखरीबासेमा पनि। किन दुई प्रकारको लुक्स आउँछ भन्दाखेरि तपाईँको यो पनि विभिन्न अब हाइब्रिड बङ्गुरहरूको ब्रिड क्रस गरेर चाहिँ एउटा प्रविधिबाट निकालिएका बङ्गुरको जात हो साथीहरू। त्यो भएको कारणले अलिकति फरक आउँछ। यो चाहिँ भनेको हाइब्रिडभन्दा कम हुँदैन है साथीहरू, वेटमा चाहिँ हाइब्रिडभन्दा कम हुँदैन। तपाईहरुले मजासँग दाना पानी दिन सक्नुभयो, व्यवस्थित तरिकाले पालन पोषण गर्नुभयो भने 8-9 महिनामा 100 किलो क्रस गर्छ है साथीहरू। एकदम राम्रो। अहिले पानी परिराखेको अवस्थाले अलिकति हेर्दाखेरि तपाईहरुलाई जिख्रिक्क देख्नुहुन्छ होला हैन, तर एकदम राम्रो पिस हो यो चाहिँ। तपाईहरुलाई यस्तो पिस यही साइजबाट चाहिँ 9000 रुपियाँ गोटा हामी दिन सक्छौँ है, तपाईहरु यहीँ फर्ममा आउनुभयो भने।
तर यदि तपाईहरुलाई हामीले हाम्रो कटिङको बङ्गुरहरू काठमाडौँ जान्छ र त्यही गाडीमा तपाईहरुलाई पठाइदिँदाखेरि चाहिँ अलिकति तपाईहरुलाई डेलिभरी चार्ज लाग्छ है। गाडी स्टाफहरूले डेलिभरी चार्ज लिन्छ साथीहरू। ल हेर्नुहोस्, अब यसको थुतुनो अलिकति लामो लामो देखिन्छ, तर यो थुतुनो जति यिनीहरूको उमेर बढ्दै गयो त्यति तपाईँको चाहिँ मास्तिर भाँचिएर निधारतिर जान्छ साथीहरू। ल हेर्नुहोस्, यो पाखरीबासे कालो बङ्गुरको पाठापाठी हेर्नुहोस्। यो पहिलो बेतको चाहिँ पाठापाठी हुन्। अब यिनीहरू चाहिँ भनेको यसलाई पाठापाठी भन्न मिल्दैन हैन, यस्तो हुन्छ है साथीहरू। यिनीहरूको पनि थुतुनो लामा लामै थियो पाठामा, अब अहिले छोटो छोटो देखिँदै गयो। जति बढ्दै जान्छ, जति उमेर चढ्दै जान्छ, तपाईँको चाहिँ मुख छोटो छोटो हुँदै जान्छ है पाखरीबासे बङ्गुरको। र निधारमा चाहिँ इँटा आकारको चाहिँ सिम्बोल देखिन्छ साथीहरू। र यदि तपाईहरुलाई पनि यो प्रजातिको बङ्गुर व्यवसाय गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला साथीहरू। पाठापाठी एकदम एभाइलेबल छ। र तपाईहरुलाई दिने पाठाको साइज चाहिँ यो हो। र यो दसैँ पछाडि चाहिँ यसको साइज ठुलो भइहाल्छ। साइज ठुलो भइसकेपछि दिन सकिन्छ, तर तपाईहरुलाई रेटमा अलिकति रेट बढ्छ है साथीहरू। किन भन्दाखेरि हामीले अब दाना पानीको कस्ट हामी एड गर्छौँ। एउटा व्यावसायिक हिसाबले गरेपछि तपाईँले गर्दा पनि त्यही हो र जो कोहीले गर्दाखेरि पनि हामीले चाहिँ आफ्नो लागेको खर्चहरू एड गरेर अब अलिकति मुनाफा राखेर हामी चाहिँ दिने गर्छौँ साथीहरू। र तपाईहरुले पनि बेच्दाखेरि भनेको यही नियमलाई पालना गर्नुपर्ने हुन्छ। ल साथीहरू हेर्नुहोस् है, यस्तो छ। यो चाहिँ पुरा यो बङ्गुरहरूको लागि चाहिँ यो चारोको रूपमा प्रयोग गर्छु म साथीहरू। तपाईहरुलाई मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु हैन, हामी यदि बङ्गुर व्यवसाय गर्छौँ हैन, अथवा अन्य कुनै व्यवसाय हामी गर्छौँ, व्यवसायसँग रिलेटेड र त्यसलाई चाहिने अब के त कच्चा पदार्थहरू हैन, हाम्रो वरिपरि रहेका जग्गा जमिनहरूमा चाहिँ अब त्यही किसिमको दाना पानीको लागि चाहिँ यो कच्चा पदार्थहरू चाहिँ उत्पादन गर्न सकिन्छ साथीहरू। अब यो तपाईँ देख्न सक्नुहुन्छ, अहिले यो मजाले यो भदौको महिना फल्न सुरु गरिसक्यो। अब यसको फलहरू हैन मजाले पछि टिपेर चाहिँ भनेको स्टक गरिन्छ। चैत वैशाखमा चाहिँ भनेको तपाईँको यसको फलहरू हरियो परियो नभएको सिजनमा चाहिँ मसिनो काटेर चोकर ब्रनहरूसँग मिक्स गरेर खुवाउने गरिन्छ साथीहरू। ल हेर्नुहोस् है, मजाले फैलिरहेको छ। र तपाईँको अब लगभग असोज कार्तिक महिनाभरिमा चाहिँ लगभग कार्तिकको बिचबाट चाहिँ हामी यसको यो घाँसहरू काटेर चाहिँ मसिनो टुक्रा बनाएर चोकरहरूसँग मिसाएर खुवाउँछौँ भने दानाहरू चाहिँ हामी भण्डारण गरेर राख्छौँ साथीहरू। र यसले पनि तपाईँलाई धेरै सहज गराउँछ, तपाईँको दाना पानीमा कस्ट कन्ट्रोल चाहिँ निकै हुन्छ साथीहरू। त्यो भएर मैले चाहिँ जति आफ्नो जग्गा आफूले उपभोग गर्ने जग्गाहरू छन् त्यो जग्गाहरूमा चाहिँ मैले यसरी व्यापक लगाएको छु। अब यो रोप्ने इस्कुस रोप्ने सिजन भनेको चाहिँ तपाईँको ठ्याक्कै चैत वैशाख महिनामा नै हैन, अगाडि नै ठ्याक्कै त्यो दाना रोप्ने ठाउँमा खाडल खन्ने र झुसझासहरू मलहरू हाल्ने, अनि त्यो माथि चाहिँ ठ्याक्कै माटो हालेर टक्क इस्कुसको दानाहरू हालिदिने। ठ्याक्कै वैशाख जेठमा चाहिँ भनेको उम्रिन्छ हैन, वैशाखको अन्तिमतिर जेठ लागेपछि उम्रिन्छ। उम्रेपछि तपाईँको यो लगभग जेठ असार साउन भदौ 3-4 महिनाको अवधिमा चाहिँ यसरी फैलिन्छ हेर्नुहोस् है। अनि बिचमा पनि मलहरू फेदमा हालिदिनुपर्छ। अब यदि सक्नुहुन्छ भने बङ्गुरका पिसाबहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ भनेको कलेक्सन गरेर यसको फेद फेदमा हाल्न सकिन्छ है साथीहरू। अनि मजाले यसको यो जरा पनि फल्छ, जरा एकदम राम्रो मूल्यमा बेच्न सकिन्छ। तपाईँको मङ्सिर पुसमा लगभग 100 रुपियाँ हाराहारी पुग्छ यसको होलसेल रेट साथीहरू। मजाले यसको जराबाट पनि आम्दानी लिन सकिन्छ र यसरी यसको लहराहरू पातहरू पनि चारोमा प्रयोग गर्न सकिन्छ र यसका दानाहरू पनि भनेपछि यसका सबै चिजहरू उपयोगमा आउँछ है साथीहरू। ल हेर्नुहोस्, यस्तो छ, जताततै बारीभरि फैलिरहेको अवस्था छ। ल यो चाहिँ एउटा साइडको भयो।
यता मुनितिर पनि सबै इस्कुस नै इस्कुस छ, तपाईँहरूले देख्नुहुन्छ है साथीहरू। ल यसरी चाहिँ हामीले आफ्नो वरिपरि भएका खाली जग्गाहरूमा यसरी हामीले कच्चा पदार्थ उत्पादन गरेर बङ्गुरहरूको चारो जोहो गर्न सकिन्छ साथीहरू। र तपाईँले देख्न सक्नुहुन्छ होइन, यो थुतुनो चाहिँ सुरुमा लामो लामो हुन्छ र ऊ इँटा आकार हुन्छ निधारमा। बिस्तारै यो जति जति ग्रो हुँदै जान्छ, ग्रोथ गर्दै जान्छ, त्यति थुतुनो भाँचिँदै जान्छ। अब यो चाहिँ तपाईँको छतौली हो, यो पहिलोचोटि भाले क्रस भइसकेको छ, ट्याग पनि लगाइएको छ। यो मैले फर्मबाट नै ल्याएको हो, भर्खरै मात्रै किनेर होइन। अब यस्तो हुन्छ ठ्याक्कै, हेर्नुहोस् यो लुक्स, तपाईँलाई अघि देखाएको पाठापाठी र यो सेम लुक छ। ल कति लामो छ होइन, यो ठ्याक्कै ब्रिड क्रस गरेको 15 दिन भयो, 15-16 दिन भयो। तपाईँको चाहिँ यो आउँछ, यो लुक्समा आउँछ है। ल हेर्नुहोस् कस्तो मजाको, एकदम हाइब्रिडभन्दा कम हुँदैन। ल यस्तो हुन्छ ठ्याक्कै निधारमा इँटा आकार, थुतुनो लामो लामो। तर यसको जति उमेर बढ्दै गयो, जति ग्रो हुँदै जान्छ होइन, तपाईँको थुतुनो भाँचिएर छोटो हुन्छ, निधारतिर गएर लगभग निधारमै गएर चाहिँ तपाईँको छुन छुन खोज्छ, त्यो खालको। दुईवटा कान झुकेको हुन्छ हेर्नुहोस्, आँखा छोपेको हुन्छ। यो एकदम प्योर पाखरी बासे ल साथीहरू। र यो टाइपको बङ्गुर तपाईँहरूलाई यो खालको यो लोकल कालो पाखरी बासे बङ्गुरको व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला साथीहरू। ल हेर्नुहोस् यो है। र अर्को भने मैले अलिक फरक लुक्स हुन्छ भनेर अब यो चाहिँ अलिकति हेर्नुहोस्, कानको बनावट अलिक फरक छ, तर यो पनि पाखरी बासे हो। यो अब लगभग 3 हप्तापछि चाहिँ यसले पाठा दिँदैछ। तर यिनीहरूको बडी फिगर चाहिँ बढाइ चाहिँ उस्तै हुन्छ है वेट दिने। ल यो अलिक भिन्नै खालको छ। ल हेर्नुहोस् यस्तो हुन्छ। किन भन्दा यिनीहरू चाहिँ जेनेटिक उमा जान्छ क्या साथीहरू। यिनीहरूको अब विभिन्न तपाईँको ल्यान्डेस, तपाईँको ड्युरोक होइन, ट्यामवार्थ, अब कुनै अब चाइनिज मेसन होइन, यिनीहरूको ब्रिडहरूबाट चाहिँ यो फ्युजन गरेको कारणले अलिकति लुक्सहरू फरक देखिन्छ। तर यिनीहरूको वेट, यिनीहरूको शारीरिक हिसाबले वेट चाहिँ भनेको उस्तै आउँछ है। यो सबै जुनबाट भए पनि उस्तै आउँछ। ल हेर्नुहोस् यो कति लामा छ। यो दोस्रो हुन्छ साथीहरू। ल हेर्नुहोस्। र यसमा चाहिँ शङ्का नगर्नु होला, तपाईँलाई कुन लुक्सबाट मनपर्छ। अब पाठापाठी एभाइलेबल भएको बेला चाहिँ तपाईँहरूले छानी छानी लानु सक्नुहुन्छ। तर यी बङ्गुरहरूमा केही फरक छैन। ल यस्तो हुन्छ। अब यो भयङ्कर ठुलो हुन्छ, अहिले चाहिँ अब सासानै देखिन्छ होइन। अब यो 13-14 महिनाको भयो यसको उमेर। त्यो पल्लो भनेको ठ्याक्कै 9 महिना भयो होइन, उ त्यो छेउको 9 महिना भयो। 9 महिनामा ब्रिड क्रस गरिन्छ। यो चाहिँ 7 महिनामा नै, यिनीहरूलाई चाहिँ 7 महिनामा नै मैले ब्रिड क्रस गराएको कारणले लगभग 11 महिनामा पाठापाठी हुर्किसकेका थिएँ। र अब ठ्याक्कै अब अहिले 12, 13, 14, अब 15 महिना लाग्दा त 2 बेत दिइसक्छ। टक्क बङ्गुरहरू 114 दिनमा ब्याउँछ भाले लगाएको दिनगन्ती हिसाबले साथीहरू। ल हेर्नुहोस् है, यो भनेको चाहिँ पाखरी बासे र लोकल मिक्स प्रजातिको पाठापाठी हुन्। तर यो चाहिँ अब तपाईँहरूको इच्छा अनुसार हो। तपाईँहरूलाई चाहिँ पाखरी बासे यदि तपाईँहरूलाई चाहनुहुन्छ भने यो यस्तो पाठाबाट आउँदैन है। यो चाहिँ मिक्स मार्क्स हो साथीहरू, तपाईँहरूलाई ढाँट्ने कुरा हुँदैन होइन। मिक्स मार्क्स पाठापाठी हो। यो चाहिँ भनेको लगभग भुनी पाठीहरू अब तपाईँको लगभग 6000 6500मा आउँछ भने बुच्चाहरू चाहिँ 7000 7500मा आउँछ। यो 7000सम्म पनि आउँछ यो कुनै बेला। यो चाहिँ बजारमा गाउँमा फाटाफुट्टा जीविकोपार्जनको लागि पाल्ने गाउँघरका किसानहरूकोबाट कलेक्सन गरिएका पाठापाठी हुन्। र उहाँहरूले चाहिँ अब त्यस्तो जात विशेष गरेर उहाँहरूले चाहिँ त्यसरी छनौट गरेर पाल्नुहुन्न होइन। उहाँहरू चाहिँ अब यसो हेर्दाखेरि राम्रो देख्नुभयो भने उहाँहरूले जे पाए त्यही पाल्नुहुन्छ। र हामी फर्म गर्ने मान्छेले चाहिँ विशेष गरेर हामी के भन्ने, विशेष गरेर हामी जाति विशेष चिजहरू नै पाल्छौँ र दिन्छौँ है साथीहरू। र यो पाठापाठी चाहिँ व्यवसायीहरूको लागि अब यदि रहरै गर्नुहुन्छ भने यो पनि दिन सकिन्छ। यसको रेट भनेको फरकै छ होइन, तपाईँहरूलाई 6000 6500मा दिन सकिन्छ। पाठाको लुक्स यही हो, साइज यही हो साथीहरू। तर पाखरी बासेबाट चाहिँ मैले अहिले 9000सम्म दिने गरेको छु, जुन अघि देखाएको साइज। यदि साइज बढ्यो भनेदेखि फेरि रेट पनि बढ्छ साथीहरू। र अब चारोको विषयमा मैले अगाडि सुरु सुरुको भिडियोहरूमा भन्ने गरेको थिएँ, चारो यसरी हामीले चाहिँ आफ्नो वरिपरि भएका खोरका, विशेष गरेर त खोरको वरिपरि भएको हाम्रो यो भित्ताहरू, यो त्यस्तो उपयोगमा आउने जग्गा पनि होइन, यो सिर्फ भित्तामा हो। भित्तामा चाहिँ यसरी इस्कुसहरू मजाले लगाइन्छ र बङ्गुरहरूका मलमूत्रहरू सबै यहीँ पर्छ होइन, इस्कुसको फेदमा पर्छ र यसरी मजाले फैलिन्छ। हेर्नुहोस् जताततै व्यापक छ। ल हेर्नुहोस्, ऊ माथिसम्म देख्नुहुन्छ। यो भनेको चाहिँ अब हिउँदको लागि विशेष गरेर यसका दानाहरू स्टक गरेर राखिन्छ र यसको लहराहरू चाहिँ जब फलिसकेपछि अब लगभग कार्तिक मङ्सिरमा चाहिँ भनेको यसको लहराहरू मजाले छेउबाट बिस्तारै झिक्दै खुवाइन्छ, काटेर मसिनो बनाएर चोकरहरूसँग मिसाएर खुवाइन्छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, व्यवसाय गर्दाखेरि तपाईँ हामीले चाहिँ यसरी बङ्गुरका दाना पानी चाहिँ कसरी हामीले उब्जाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले एकदम लगाउ गर्नुपर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस् है, यो तलको चाहिँ चुचे करेला हो। अस्ति काँक्रा थियो, काँक्रा निक्लिसक्यो, अब चुचेहरू फल्दैछ साथीहरू। र यसरी चाहिँ तपाईँ हामीले यस्ता कच्चा पदार्थहरू उत्पादन गर्न सक्यौँ भनेदेखि मजाले हामी व्यवसाय अलिक सहज तरिकाले हामीले चलाउन सकिन्छ। यी साइडमा यसरी तपाईँको खेतबारीमा भएको घाँसहरूलाई यसरी प्रयोग गर्न सकिन्छ र यसरी अब यो भनेको पनि यसलाई एक्स्ट्रा आम्दानी होइन। अब यो दसैँ आयो होइन, अब यो चाहिँ भनेको बिक्री भइसकेको हो होइन। यो जोडी 46,000मा चाहिँ बिक्री भइसकेको हो, दुईवटा खसी छ। ल हेर्नु, अस्ति मैले सुरु सुरुमा देखाएको थिएँ। यो चाहिँ यस्तो छ मजाले लगभग 28-30, 28-30 किलोको खसीहरू होला। मैले चाहिँ 46,000मा नै बेचेँ। अब यहाँको रेट 900 रुपियाँ किलो छ। अब यो एउटा सानो पाठा छ, बोका हुर्किँदैछ। यसरी चाहिँ तपाईँ हामीले कृषि पेसा गर्दा शुद्ध बङ्गुर मात्रै नभएर साइडमा केही कुखुराहरू, यसरी लोकल खसी बोकाहरू पाल्न सकिन्छ र हाम्रा खेतबारीमा भएका घाँसहरूलाई सदुपयोग गर्न सकिन्छ र यसको मलहरू हामी खेतीपाती बालीनालीमा युज गर्न सक्छौँ साथीहरू। ल इस्कुस चाहिँ मेरो जताततै छ व्यापक। ल हेर्नु साथीहरू, यसरी चाहिँ म चारोको जो गर्छु। ल हस् त साथीहरू है, छोटो मिठो सबैले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हेर्दा हेर्दै सब्सक्राइब गर्नुभएको छैन भने ट्याक्क सब्सक्राइब गरिदिनु होला साथीहरू है। अब यस्तो छ। हस् त साथीहरू है।